यो चाहिँ दार्जिलिङ रेलवे स्टेसन हो अनि यहाँबाट चाहिँ आजको कार्यक्रम सुरु हुनेछ, प्रोसेसन सुरु हुनेछ अब केही क्षणमा। यता आरजे सागर, यता एरन मसँग। यिनीहरू चाहिँ यहीँ बसेर कभर गर्ने चाहिँ इभेन्ट, म चाहिँ माथि जानेछु चौरस्ता है, तर यिनीहरू पनि माथि गएर चाहिँ अलिकति यिनीहरूको सामानहरू राखेर आउने अरे। र जाउँ हामी, यहाँबाट चाहिँ कार्यक्रम सुरु हुनेछ, तर हामी चाहिँ, म चाहिँ माथि बस्नुपर्ने हुन्छ, किनकि अनाउन्समेन्टहरू सबै माथिबाट हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ माथि लागेको सेवा सेवान्ने। हजुर, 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 गुड मर्निङ। हजुर, हजुर, हजुर।
कहिले आउनुभयो?
म हिजो आएको। र त हामी चौरस्ता आइपुग्यौँ। साकेवा साकेला उँभौली 2024 को निम्ति।
Hello, check, check, check.
लु, अब चाहिँ कार्यक्रम सुरु हुन लागिरहेको छ। यता हामी निचामाहरू छ, यता हाम्रो आजको को-होस्ट है, र स्टेजमा बोलाइरहेको छ। अब हामी जाँदैछौँ है। हुन्छ, हुन्छ, आउँदैछौँ, आउँदैछौँ, प्लिज वेट। र एउटा एनाउन्समेन्ट भइसकेको छ अनि तलबाट जुलुस पनि सुरु भइसकेको रहेछ। हल्का भ्लग पनि गर्दै, तर भ्याउँदैन अब भ्लग गर्ने, यति मात्रै। त्यहाँबाट अतिथिहरू पनि आउँदै हुनुहुन्छ। हामी तयारै छौँ है, तयार छैन?
तयार छौँ।
तयार छौँ।
हजुर।
सो अब कार्यक्रम सुरु हुँदैछ, आउँदैछ भिडभाड। र हाम्रा माङमा माङपाहरूको आगमन मञ्चमा भइरहेको छ। हाम्रो माङलाई सम्झिरहेका छौँ, माङलाई अब हामी पुजिरहेका छौँ, हामी कुललाई सम्झिरहेका छौँ, हाम्रो देवी देवता, देउराली, डाँडाकाँडा, खोलानाला, प्रकृतिलाई हामी सम्झेर पुजेर आशीर्वाद लिइरहेका छौँ। हामी माङ सेवा अब गर्न लागिरहेका छौँ। आलाङ्ने। माङलाई सम्झेर, ईश्वरलाई सम्झेर, देवी देवतालाई सम्झेर आजको यो कार्यक्रमलाई सुरु गर्नको निम्ति हामी मिसेवा, यानि कि हामी दीप प्रज्वलन गर्न लागिरहेको छौँ।
ए कोकुमा ओ, पिरिमा ओ, ए स्योमरी भुल्पा, स्योमरी भ्युपा, ए औवा लासा, रिसी लासा, सल ल ल।
र अब केकेआरएसएसको तर्फबाट आजको यस कार्यक्रमका मुख्य अतिथि सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङलाई सायाचुङ गरिँदैछ। श्रीमान प्रेम सिंह तामाङले आफ्नो बहुमूल्य उपस्थिति अनि समय आज दिनुभएको छ। यहाँलाई हामी धन्यवाद दिँदछौँ। आजका हाम्रो मुख्य अतिथि श्रीमान प्रेम सिंह तामाङलाई। र यसरी यहाँ कार्यक्रम भइरहेको छ। तर हाम्रो गाउँको साथीहरू चाहिँ अझै आइपुगेको छैन, बतासेमा छ अरे, ट्राफिकले होला। कार्यक्रम चाहिँ राम्रो भइरहेको छ यहाँ।
र यो चाहिँ सिल्ली प्रतियोगिताबाट बागडोग्राको टोली। ल्याउ, के भयो यो? सो बागडोग्राको शाखाले सिल्ली अहिले प्रस्तुत गर्यो, उहाँहरू टप 3मा आउनुभएको छ र यसरी भइरहेको छ सिल्ली प्रस्तुति। मजाको निकाल्नुहोस् त। ए! र हाम्रो आशिषजी, मजा आउँदैछ होला?
मजा आउँदैछ।
ठिकै छ,
आज अवसर पाइयो है, एकदमै खम्बु किराँती राई।
हँ, के भयो? यो चाहिँ एमएम तराईको टोली है। यहाँ विदेशी पर्यटकले पनि आनन्द लिँदै हुनुहुन्छ सिल्लीको। अनि यता हाम्रो सन्दीपहरू एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तताको साथमा उहाँले एकदमै सुचारू रूपमा कार्यक्रमलाई सञ्चालन गर्नुभएको छ। तेस्रो पोजिसनमा आउने टोली रहेको छ। एउटा कुरो भनिहाल्छु, धेरैवटा टोलीहरूबाट छनौट भएर 3 नम्बरमा आउनु भनेको पनि ठुलो कुरो हो। तपाईँहरू विजेता नै हुनुहुन्छ, तर तीनवटामा चाहिँ तपाईँहरू थर्डमा आउनुहुन्छ। उहाँहरू हुनुहुन्छ एमएम तराई शाखा। यहाँलाई हामी हार्दिक बधाई दिँदछौँ। यहाँहरूले धेरैवटा सिली टोलीहरूसँग अंशग्रहण गरेर शीर्ष 3मा आफ्नो जग्गा बनाउनु भएको छ अनि तेस्रो स्थान प्राप्त गर्न सफल बन्नुभएको छ एमएम तराई शाखा सिली टोली। श्रीमान प्रेमसिंह तामाङको बाहुलीबाट सम्मान स्वरूप यो ट्रफी प्रदान गरिँदैछ। अनि यसरी नै नगद राशि 55,000 रुपियाँ। तेस्रो स्थानमा एमएम तराई। साकेला उँभौली उत्सव 2024 खुल्ला सिली प्रतियोगिताको विजेता हुनुहुन्छ यो टोली हो यो टोली हो हरसिंह शाखा। पहिलो स्थानमा हरसिंह शाखा। हार्दिक हार्दिक बधाई यहाँहरूलाई। आजका हाम्रा मुख्य अतिथिको बाहुलीबाट पुरस्कार प्रदान गरिँदैछ। यहाँहरूलाई यो ठुलो ट्रफी साथै नगद राशि 70,000 रुपियाँ। र सेवान्ने भइरहेको छ, एकछिन फुर्सद भएको छ। यहाँ हाम्रो केटाहरू पनि आइपुगेको छ साकेला मनाउँदै।
सेवान्ने।
सेवान्ने। हुन त उहाँहरूलाई तपाईँले भिडियोमा पनि देख्नु भएको होला। ए, अहिले भिडियोमै देख्नुहुँदैछ भन्नु।
गरमले यहाँ पाक्ला हो।
गरमले नै यहाँनिर है।
ठिकै छ। तिमीहरूले त प्रोग्रामै हेर्दो रहेछ, घुमिहिँदो रहेछ यताउति।
फर्स्ट टाइम दार्जिलिङमा यस्तो गरम भएको होला है।
हेभी गरम छ। 37 समथिङ छ। हामीले प्रोग्राम लगभग आधा उधी हेरिसक्यौँ, अब घर जानुपर्छ होला हौ। मेलिनाको प्रोग्राम लास्ट हेरेर है।
उहाँले आजसम्म
अन्त तिमीलाई चाहिँ कस्तो लाग्दैछ अन्त?
ठिकै छ, मजै छ।
मजा आयो?
मजै छ, ठिकै छ, हुँदैछ।
नेपाली चलचित्रमा पनि।
हाम्रो आरजे सागरले चाहिँ यहाँ ढुङ्ग्रो तान्दैछ है।
सबभन्दा दामी चाहिँ मलाई यो ढुङ्ग्रोको चाहिँ यो केराको पत्ताले क्या ट्याक्कै यो छोपिदिएको क्या, यो चाहिँ मलाई ओभर दामी लाग्यो। यो चाहिँ प्रपर हाम्रो के भन्छ अथेन्टिक यसले फिल दियो क्या, मजा आयो।
ठिक छ, ठिक छ।
पानी छ मार्छ होला दोकानेले, पानी छ भनिदिन्छ।
पानी मात्रै छ अरे त्यो, के भन्दैछ? पानी मात्रै छ भन्दैछ नि। फरक के पर्छ अब, तपाईँहरू फेरि स्टल त राख्दैन यहाँ, अर्को साल त अर्को साल बिर्सिन्छ मान्छेले। डेली राख्ने भए पो।
लास्टमा फेरि उयो सेयर गरिदिन्छु म। भोलिबाट साकेला छ, आज सेयर गरिदिइरह क्या। पानी छ भनेर।
त्यति बेला बा अर्को अर्को पार्टनरसँग हुन्छ फेरि होइन। सो अहिले चाहिँ हाम्रो कार्यक्रममा सुपरिचित गायिका मिलिना राईको प्रस्तुति भइरहेको छ र अलिकति विश्राम लिने मौका पाइरहेको छु र सागरसँग अलिकति यहाँ चिल्याक्स पनि भइरहेको छ। हाम्रो साथी एरोन चाहिँ कहाँ छ थाहा छैन, यति बेसी भिड छ, को कहाँ कहाँ छ। मेरो घरबाट बाबा आउनु भएको छ, मेरो गाउँले साथीहरू पनि छ, तर को को कहाँ कहाँ के के गर्दैछ थाहै छैन। फोन गर्दा पनि सुन्छ सुन्दैन, तर जे होस् रमाइलो भइरहेको छ, हामीले रमाइलो गर्दैछौँ। को कहिले बोलाउनु भएको भए पो म त खानु भनेको त फेरि।
Always ready.
Always ready. केही छैन केही छैन केही छैन, यस्तै हुन्छ नि।
तर होइन, वाचिपा मिठो थियो। आज त खाइनँ।
यसो गर्नुहोस् न, अरू जग्गा पाउँथ्यो होला कि, म किनेर खान्छु बरु पैसै दिइरहेको छ भने।
वाचिपा खाने होइन, हिजो खाएन मैले वाचिपा। आज राम्रो थियो, तर व्यापारीले जहिले पनि राम्रो थियो भन्छन्।
अब यता यस्तो भिड छ, उता भिड छ, जहीँ त्यहीँ भिड छ। उता माल रोडतिर चाहिँ अलिक खाली होला, अलिअलि भन्नु सक्दैन, त्यता गएको छैन है।
भन्नु सक्दैन त्यो त।
ठिकै छ, मिलिनाजीले सायद 1 घन्टा लिनुहुन्छ होला है। ठिकै छ, हँ ठिकै, एकछिन हामीले आराम गर्ने मौका पायौँ।
I hope so. Crowd response कस्तो हुन्छ त्यो?
क्राउड रेस्पोन्स राम्रो छ। हामी एकछिन जाउँ होला, हेरौँ एकछिन है, हेरौँ भन्दा पनि कस्तो फिल त्यो भाइब छ त्यो गरौँ न।
किराँती भेषमा मायाको देशमा नाचिदेऊ न साकेलामा उडेर। सँगै गाउँ ल। तपाईँहरूलाई रमाइलो भइरहेको छ? भइरहेको छ? ओके। किन सुखो नहुने मान्छे, किन सुखो नहुने मान्छे। दारी फुले वैशैमा चस्मा लाउँछौ पाएर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लाएर। सम्हाले मर्ने भयो पैसैमा ऐकाले माया बिरानी बिस्तारमा योजनालाई सम्झेर उँभौली पूजा गरौँ है नाचेर। सिमेर भूमि उँभौली पूजा सम्झना साचेर। तिम्रो कसम कान्छो हाम्रो माया जनतालाई बनाउला, मनको कुनाभित्र तिमीलाई सजाउला। दार्जिलिङको माया भेटघाट हुँदा बोलचाल राम्रो ढाका फुल स्याउरेर बनाउने भइगयो भइगयो तिमीसँग पिरिम भलाउने, भइगयो भइगयो तिमीसँग पिरिम भलाउने।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा। भए पनि माया देऊ मलाई।
हामी सायदै शब्दमा बयान गर्न सक्दैनौँ कि उदय अनि मनिला सोताङ भनेपछि उहाँहरू हाम्रो लागि के हो। र अब भने आयोजक समितिको तर्फबाट, केकेआरएसएस को तर्फबाट उहाँहरूलाई सायाचोङमा गर्न लागिरहेका छौँ। उदय अनि मनिला सोताङलाई बर्थडे आलाङ्ने उहाँहरूलाई धेरै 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 धन्यवाद छ। स्टिल हामीले त साना साना हुँदादेखि सुनेको नि, अहिले पनि त्यही इनर्जीमा त्यही आवाजमा गाउँदाखेरि त खै भोलि आउँदैछ त्यही हाम्रो इन्टरभ्यू, त्यो त भाइरल गएको छ नि, तपाईँ बिसाउँदै पढेको। त्यो मेरो पेज आरजे प्रबलमा अपलोड गरेको छु, उहाँ बिसाउँदै पढेको भिडियो त्यसलाई पनि हेर्नु होला। अनि अर्को पनि भिडियो आएको छ र यहाँहरूलाई हामी
धेरै धेरै माया अनि सम्मान स्वरूप धन्यवाद दिँदछौँ।
आजको कार्यक्रमलाई यो किराँती खम्बु राई सांस्कृतिक संस्थानको साकेला उँभौलीलाई यस मञ्चमा अति राम्रो प्रकारले प्रस्तुत गरिदिनु भएर हाम्रा मिचा प्रबल राईलाई हामी सायाचुम्मा गर्नेछौँ। प्रबल राई।
र यसरी अब कार्यक्रम सिद्धिएको छ, तर मानिसहरू अझै पनि छ चौरस्तामा है। र आज एउटा भव्य कार्यक्रम किराँत खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा भयो, साकेवा उँभौली 2024। एकदमै रमाइलो कार्यक्रम भयो। थाकियो पनि, तर रमाइलो भयो है। र भोक पनि लाग्यो। अब चाहिँ अलिअलि के के खाएर हामी रुमतिर लाग्नेछौँ। र एकदमै रमाइलो कार्यक्रममा KKRSS लाई पनि धन्यवाद दिन चाहन्छु, मलाई निम्ताउनु भएकोमा, अनि आज कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी उहाँले मलाई दिनुभएकोमा धन्यवाद छ। ओके, त अहिले चाहिँ म यहाँ रुममा छु है। हामीले खानासाना खाएर अहिले आराम गरिरहेका छौँ। अनि एकदमै थकित अवस्थामा छु म। मेरो यहाँ साथी त है, एरन त निदा पनि सक्यो। र म चाहिँ अब सुत्ने है। भोलि बिहान उठेर फेरि जानुपर्ने छ गान्तोक। अनि एकदमै रमाइलो भयो आजको कार्यक्रम। अनि मैले त अब भिडियो राम्रो खिच्न पाइनँ। सो जति पनि फुटेजहरू छ है, यता खिचेको, त्यसलाई नै मैले है मागेर त्यसलाई कम्पाइल गरेर चाहिँ मैले यो भ्लग बनाएको हुँ। र यति भन्दै यो भिडियोलाई यतिमै एन्ड गरिरहेको छु। अनि आयोजक समितिलाई एकपल्ट फेरि म धन्यवाद दिन चाहन्छु कि यति भव्य कार्यक्रममा यहाँहरूले मलाई निम्ताउनु भयो अनि कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी पनि यहाँले दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि आज धेरैजनालाई भेटियो पनि दार्जिलिङ चौरस्तामा है, धेरै ठाउँहरूबाट आउनुभएको थियो। यति भन्दै यो भिडियोलाई यतिमै एन्ड गरिरहेको छु। भिडियो हेर्नुभएकोमा thank you so much. अनि अरू पनि मेरो भिडियोजहरू आइरहेको हुन्छ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। Take care, tata, bye bye.